ल यो क्वेसन हेरौँ। The records of hospital shows that 52 men in a sample of 1000 men versus 23 women in a sample of 1000 women were admitted because of heart disease. Do this data present sufficient evidence to indicate higher rate of heart disease among men admitted to the hospital भनेर use alpha equal to 0.05 भनेर लेभल अफ सिग्निफिकेन्स 5% दिएको छ। यो क्वेसनमा के के दिएको छ त? यहाँ दुईटा कुरा आयो, दुईटा केस आयो, मेलको र फिमेलको, हो कि नै? मेलको पनि यहाँ हेर्नुहोस्, मेलको पनि स्याम्पल दिएको छ र फिमेलको पनि दिएको छ स्याम्पल। ल अब यसलाई त्यसैले यो के हुने भयो, डबल प्रोपोर्सनको क्वेसन हुने भयो, दुईटा स्याम्पल दिएको भएर। अब हामी यसको सोल्युसन गर्नतर्फ लागौँ। स्याम्पल साइज मेनको लाई है, अब मेनको हेरौँ। स्याम्पल साइज कति दिएछ? 52 men in a sample of 100,000 men भनेको 1000 मेन मध्ये 52 मेन एडमिटेड छन् हस्पिटलमा भनेको छ because of heart disease. भनेपछि स्याम्पल कति हो त? 1000 हो कि नै? स्याम्पल 1000 भयो। अनि number of admitted men, sample size sample of men 1000 भयो। यो 1000बाट कति हस्पिटलमा छन् भनेको हो? 52 जना। नम्बर अफ एडमिटेड मेन हस्पिटलमा एडमिटेड भएको कतिजना? 52 जना। अब sample proportion of admitted men निकाल्न पर्यो है। Sample proportion of admitted men X1 upon N1। X1 भनेको के हो? एडमिटेड मेन होइन, कति हो? 52 अपन N1 भनेको sample size of the men कतिजना छन्, कतिमा हो, कति मध्ये? 1000 मध्ये 52 जना हो एडमिट भएको हस्पिटलमा। यसै गरी वुमेनको लागि पनि N2 कति छ versus 23 women in the sample of 1000 women भनेको छ। स्याम्पल साइज वुमेनको 1000 दिएको छ। अनि नम्बर अफ एडमिटेड वुमेन हस्पिटलमा एडमिट कतिजना छन् त? 1000 मध्ये 23 जना हस्पिटलमा बिमारी छन्, एडमिट भएको छन् है। अनि अब स्याम्पल प्रोपोर्सन निकाल्ने फर्मुला के हो? Sample proportion of admitted women X2 upon N2। X2 भनेको एडमिटेड वुमेन कतिजना छन्? 23 जना छन्। अनि स्याम्पल साइज कति छ वुमेनको? 1000। कति हुन्छ त प्रोपोर्सन? डेसिमलमा निकाल्यौँ, 52 अपन 1000 गर्न पर्यो। कति हुन्छ? 0.052 भनेर आउँछ भने sample proportion of admitted women कति आउँछ? 0.023 आउँछ। यसरी स्याम्पल प्रोपोर्सन आयो। अब हामीलाई क्वेसनमा क्यापिटल पी र क्यापिटल क्यूको भ्यालु त दिएको छैन, हामीलाई क्यापिटल P1 र क्यापिटल P2 को भ्यालु त दिएको छैन, पपुलेसन प्रोपोर्सनको त दिएको छैन। त्यसैले हामी यही स्याम्पलको युज गरेर पपुलेसन प्रोपोर्सन निकाल्छौँ। त्योभन्दा पहिला हामी हाइपोथेसिस सेटअप गर्नु पर्यो। ल अब हामीले हाइपोथेसिस सेटअप गर्न पर्यो, नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस। अब नल हाइपोथेसिसमा के भनेर भन्नु पर्यो? There is no significance difference between admitted male and admitted female in the hospital भनेर लेखौँ है। फर्स्टमा P1 equal to P2 हुन पर्यो नि, that is के हो? देयर यसरी नल हाइपोथेसिस लेख्यौँ। अब अल्टरनेटिभमा ठ्याक्कै यसैको अपोजिट के भनेको छ त हेरौँ त यहाँ। Do this data present sufficient evidence to indicate higher rate of heart disease among men, higher rate of heart disease among men support गर्छ त भनेर भनेको छ। भन्नुको मतलब P1 P2 main भनेको के हो? P1 होइन, यो सपोर्ट गर्छ कि नै भनेर भनेको छ है। सफिसियन्ट इभिडेन्स दिन्छ कि नै भनेर भनेको छ। P1 greater than P2 को लागि कम्पेरिटिभ वर्ड युज भएको छ नि, हाइयर रेट त्यसको त मेनको भनेर, P1 भनेको त मेनको हो, त्यसैले P1 greater than P2 हुने भयो। भनेपछि P1 greater than P2।
Then female in the hospital भनेर लेखौँ। यो भाषा मिलाएर लेख्नुपर्छ है, इन the hospital. यसरी हामीले हाइपोथेसिसलाई सेटअप गऱ्यौँ। अब हामीलाई क्यापिटल P1 र क्यापिटल P2 को भ्यालु क्वेसनमा दिएको छैन यो क्वेसनमा, त्यसैले हामीले यसलाई इस्टिमेट गर्नुपर्ने हुन्छ। Then estimate गरौँ है त पहिला। P1 formula के हो? X1 plus X2 upon N1 plus N2 हो, किनभने x1 र x2 क्वेसनमा दिएको छ। ल हेरौँ त, x1 र x2 त दिएको छ क्वेसनमा। ल अब यसरी P1 को भ्यालु निकाल्यो। x1 भनेको कति छ? 52 प्लस x2 भनेको कति छ? 23 अपन N1 N2 भनेको दुइटै 1000 छ है, 1000 प्लस 1000, दुईवटालाई जोड्दा 75 अपन 2000 गर्दा कति आउँछ? Population proportion 0.0375। अब हामीलाई के थाहा छ, यतै लेखिदिएँ मैले, P1 cap plus Q1 cap भनेको कति हुन्छ? 1 हुन्छ, हो कि नै? त्यसरी Q1 cap निकाल्नको लागि के गर्नु पर्यो? 1 माइनस P1 cap भनेको 1 माइनस कति हुने भयो? P1 cap भनेको 0.0375 गर्दा कति आउँछ? 0.9625 आयो। अब क्यापिटल P1 र क्यापिटल P2 को भ्यालु हामीलाई थाहा भयो। अब test statistic under S naught the test statistics is given by कुन टेस्ट लाउने हो त? जेड टेस्ट लाउने भयो है कि नै? ल हेरौँ त, यो दुइटा हामीले निकालिसक्यौँ। निकालेपछि कुन फर्मुला युज गर्न पर्यो? यो फर्मुला युज गर्न पर्यो। जेड क्यालकुलेटेड निकाल्ने के हो? Small p1 minus p2 upon root under के हुने भयो? P cap Q cap 1 upon N1 plus 1 upon N2 हुने भयो, इक्वल टु अब भ्यालु सब्सटिट्युट गर्नु पर्यो है। P1 small p1 को भ्यालु 0.052 माइनस p2 को 0.023 हो। यसरी हो, यहाँबाट लेखेको हो है। अपन अब क्यापिटल PQ को भ्यालु लेख्नु पर्यो, रुट अन्डर 0.0375 मल्टिप्लाई के हुनुभयो? 0.9625 1 upon N1 भने कति भयो? 1000 प्लस 1 अपन N2 भनेको पनि 1000। ल यसरी अब यसलाई सबट्र्याक्ट गर्न पर्यो र यसलाई मल्टिप्लाई गरेर लेख्न पर्यो है। इक्वल टु अब त्यसलाई सबट्र्याक्ट गर्दा 0.029 हुन्छ अपन अब 3.42 आयो जेड क्यालकुलेटेडको भ्यालु। अब यसरी जेड क्यालकुलेटेडको भ्यालु आइसक्यो। अब त्यसपछि के गर्ने? लेभल अफ सिग्निफिकेन्स दिएछ कि नै क्वेसनमा? दिएको छ। लेभल अफ ल हेरौँ त कति दिएको छ, 5%, 0.05 भनेको 5% लेभल अफ सिग्निफिकेन्स भनेर अल्फाको भ्यालु कति दिएको छ, 5% दिएको छ। अब क्रिटिकल भ्यालु, यो क्रिटिकल भ्यालु हाम्रो बुकमा हुन्छ, बुकको टेबलमा त्यो हेरेर लेख्नुपर्छ है। The tabulated value of Z at 5% level of significance for right tail कि लेफ्ट टेल हो, हेरौँ त ग्रेटर छ। यो टेल कतापट्टि फर्केछ, राइटतिर फर्केछ किन यो टेल, यो चुच्चो, त्यसैले कस्तो के हुने भयो, यो राइट टेल हुने भयो। For right tail test is कति हुने भयो त, 5%को बेलामा राइट टेल होइन, राइट टेल कति हो, 1.645, 1.645, that is के हुने भयो, जेड ट्याबुलेटेडको भ्यालु कति आयो, 1.645। अब डिसिजन लेख्न पऱ्यो। डिसिजन लेख्ने बेलामा के गर्नुपर्छ, जेड क्यालकुलेटेड र जेड ट्याबुलेटेडको भ्यालु कम्पेयर गर्नुपर्छ। यसमा पनि absolute value of Z calculated निकाल्ने हो नि त, किनभने पोजिटिभ निकाल्न पर्यो, यहाँ नेगेटिभ आए पनि एब्सोल्युट यो मोडुलसले पोजिटिभ नै बनाइदिन्छ, त्यसैले यहाँ मोडुलस लेखेको। डिसिजनमा लेखाउँ, सिन्स के भयो त, जेड क्यालकुलेटेड र जेड ट्याबुलेटेड निकाल्ने हो। यसमा कुन धेरै छ, जेड क्यालकुलेटेड 3.42 छ, जेड ट्याबुलेटेड 1.46645 छ, भनेपछि जेड क्यालकुलेटेड धेरै आयो, जेड क्यालकुलेटेड धेरै आयो भनेपछि के हुने भयो, यस not is rejected हुने भयो। That is के हुने भयो त, अब हामीले हाइपोथेसिस के सेटअप गरेका थियौँ, यस not reject हुने भयो भने male admitted rate for heart disease is higher than female. Male admitted rate of heart disease is higher than female admitted in the hospital भनेर यसरी लेख्न पर्यो र हामीले अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट गऱ्यौँ।